दूरदर्शन केन्द्र गान्तोकको स्वास्थ्य सम्बन्धित कार्यक्रम आरोग्य हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावमा नमस्कार, अभिवादन। दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ र प्रत्येक वर्ष मार्च या अप्रेल महिनामा पोषण पखवाडा कार्यक्रम प्रस्तुत हुने गर्दछ र यस वर्ष पनि 9 तारिक अप्रेलदेखि 23 तारिक अप्रेल 2026, 15 दिनव्यापी यो विशेष कार्यक्रम आयोजन भएको छ र यस अन्तर्गत विशेष हाम्रो स्वास्थ्यमा कुपोषण घटाउने कार्यक्रम, यस सँगसँगै आमा र शिशुको पोषण शिक्षा अनि गर्भवती महिलाको आहार, किशोर र किशोरीहरूको स्वास्थ्य हेरचाहमाथि अनि सँगसँगै सन्तुलित आहारको जानकारी आदि यसमा समावेश हुने गर्छ भने किचन गार्डन प्रवर्धनमाथि पनि विशेष महत्त्वपूर्ण कार्यक्रम समावेश हुने गर्दछ। र यस वर्ष के कस्ता कार्यक्रमहरू रहे अनि के कस्ता थिमहरूसँग कार्यक्रम अघि बढ्यो आदिबारे पनि हामी चर्चा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा दुईजना सम्बन्धित विभागका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचय साझा गर्न चाहन्छु। प्रथममा हामीसित हुनुहुन्छ सुमिरा शर्माज्यू, जो न्युट्रिसन एडुकेटर कम इन्सपेक्टर हुनुहुन्छ, राज्य सरकारको महिला शिशु वरिष्ठ नागरिक र दिव्याङ्गजन कल्याण विभाग सिक्किम सरकारबाट। अनि हामीसित उपस्थित हुनुहुन्छ छोकी भुटिया, जो पेनलोङ आइसिडिएस सेन्टरकी यहाँ आँगनवाडी वर्कर हुनुहुन्छ। यहाँहरूलाई स्वागत, अभिवादन, नमस्कार।
नमस्कार।
विशेष म्याडम, हजुरबाटै कार्यक्रम सुरु गरौँ होला शर्माज्यू। विशेष त पोषण पखवाडा कार्यक्रम तमाम दर्शकहरूको लागि एउटा नयाँ विषय पनि हुनसक्छ र सुन्नेको लागि महत्त्वपूर्ण विषय पनि हुनसक्छ। त के हो त यो पोषण पखवाडा र यसको के कस्तो इम्पोर्टेन्स, महत्त्व रहेको छ, प्रकाश पारौँ न।
हवस्, हुन्छ, धन्यवाद। र यसपालि अहिले हामी पोषण पखवाडाको प्रोग्राम गरिरहेका छौँ है। र योपालि हाम्रो 9 अप्रिलदेखि 23 अप्रिलसम्म भइरहेको छ। र यो पोषण पखवाडा भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ पखवाडा भनेको चाहिँ एउटा हिन्दी टर्म हो। पखवाडा 15 दिनलाई भनिन्छ है। र यसमा चाहिँ हामीले पोषणको यो 15 दिन चाहिँ हामीले पोषणको प्रोग्राम गर्छौँ। यो पोषण पखवाडा चाहिँ हाम्रो पोषण अभियानद्वारा सुरु भएको प्रोग्राम हो है। यो 2018देखि चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूले स्टार्ट गर्नुभएको है। मेन उद्देश्य चाहिँ यसको के छ भन्दाखेरि चाहिँ कुपोषण मुक्त भारत बनाउनुको लागि सुरु गर्नुभएको हो। र यो पोषण अभियानभित्र चाहिँ हाम्रो दुईटा प्रोग्राम हुन्छ है, स्पेसली यो पोषण पखवाडा यो 15 दिनको प्रोग्राम र पोषण माह चाहिँ हाम्रो 1 महिनाको प्रोग्राम सेप्टेम्बरमा हुने गर्दछ।
अच्छा, पोषण माह चाहिँ सितम्बरमा हुन्छ।
हजुर, हजुर।
अच्छा, र विशेष प्रत्येक वर्ष नै अलग अलग थिम राखिएको हुन्छ, हो कि? अनि मार्च या अप्रेल महिना बिचमा हुने गर्छ, एउटै डेटमा त हुँदैन, होइन? अलिकति वरपर।
हजुर, यो चाहिँ मिनिस्ट्रीले नै डिसाइड गर्नुहुन्छ, किनभने यो प्रोग्राम चाहिँ अल ओभर इन्डिया नै हुन्छ। हो, सो उहाँहरूले नै थिम डिसाइड गरेर हामीलाई भन्नुहुन्छ। सो लास्ट इयर चाहिँ हाम्रो 8 अप्रिल टु 22nd अप्रिलमा भएको थियो र योपालि चाहिँ 9thदेखि 23rd अप्रिलसम्म।
एक दिनको तलमाथि मात्रै। अच्छा, र यसपल्टको थिम के छ होला?
ओके, योपालिको थिम चाहिँ के छ भन्दाखेरि maximizing brain development in the first 6 years of life भनिन्छ। भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि एकजना नानी 6 वर्षसम्ममा चाहिँ उहाँहरूको चाहिँ म्याक्सिमम ब्रेन डेभलपमेन्ट हुन्छ अरे। सो त्यसको माथि चाहिँ फोकस गरेर यसको विषयमा सब थिमहरू पनि छ, कसरी ब्रेन डेभलपमेन्ट गर्ने 6 वर्षसम्म म्याक्सिमम वेमा भनेर चाहिँ योपालि हामीलाई त्यो थिम दिनुभएको छ।
प्रायः जसो शारीरिक विकास र स्वास्थ्यका कुराहरू रहन्थे।
हजुर।
यसपल्ट मस्तिष्क विकासको एउटा नयाँ विषय पनि आएको छ, हो कि? महत्त्वपूर्ण कुरा हो, किनकि जबसम्म मानिसको मस्तिष्कको विकास हुँदैन, तबसम्म सबै कुराको सोच र व्यवहारमा पनि परिवर्तन आउनु सक्दैन। त बाल्य अवस्थादेखि नै त्यो सुरु गर्नुपर्ने कुरा हो। त आज हामी माझमा पेनलोङ आँगनवाडी सेन्टरबाट हजुर आँगनवाडी वर्कर पनि उपस्थित हुनुहुन्छ। भुटियाज्यू, तपाईँ कहिलेदेखि हुनुहुन्छ?
म 2004देखि चाहिँ।
2004देखि अहिलेसम्म हुनुहुन्छ, हो कि? आइसिडिएस सेन्टरमा तपाईँ जब एउटा आँगनवाडी वर्कर भएर आउनुभयो नि, त्यतिखेर सायद त्यतिखेर पनि विविध प्रकारका कार्यक्रमहरू आयोजन हुन्थे, होइन?
हजुर।
र आज पनि तपाईँ आइसिडिएस सेन्टरमा हुनुहुन्छ र यो जुन पोषण सम्बन्धित के कस्ता कार्यक्रमहरू आयोजन हुँदै आएका छन् त?
अब पहिला र अब अहिलेमा धेरै अब डिफ्रेन्ट आएको छ। पहिला चाहिँ अब हामीले त्यो प्रोग्रामहरू अब गर्दै आउँदै यो नानीहरूको त्यो पोषणकोमा, तर यो सिबी भन्नेहरू थिएन हाम्रोमा त्यति बेला। अहिले पछाडि चाहिँ अन्त सिबी प्रोग्राम अरे, अब त्यहाँदेखि चाहिँ धेरै डेभलपमेन्ट अब अगाडि आइसक्यो। अन्त नानीको आमाहरूलाई पनि हामीले बोलाएर त्यो जो पहिलाको आमाहरूले चाहिँ अब जस्तै उनीहरूलाई यो मिजल्स भन्ने के हो भन्दा उनीहरूले त्योहरू केही बुझ्थेन। अब उनीहरूले अब के भन्छ अरे, नानी 9 महिना पुगेर नानीलाई कुन इन्जेक्सन लाउँछ, के को इन्जेक्सन लाउँछ सोद्धाखेरि उनीहरूले त्यो जवाब दिनु सक्थेन।
ज्यू।
त्यहाँदेखि बात बातमा चाहिँ के भन्छ अरे, अब हामीले निकै एवेरनेस त्यो गर्दै गर्दै त्यहाँदेखि आमाहरू अब पछाडि त अलिकति भए पनि अलिअलि पढेको आमाहरू छ, पहिलाको जति जति उयो भएर सकेन गयो भए पनि नेक्स्ट आउने आमाहरूले चाहिँ त्यहाँदेखि चाहिँ हामीले पनि उनीहरूलाई जहिले पनि त्यो एउटा सिबी प्रोग्रामहरू राख्दाखेरि चाहिँ डिटेल हामीले भन्थ्यो, यो सुई चाहिँ यो यसको लागि हो, यो यस्तो यस्तो भनेर उनीहरूलाई डिटेल भनिदिँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ त्यो आमाहरूलाई चाहिँ अहिले चाहिँ पुरा थाहा छ। अब उनीहरूलाई कति बेला यो सुई लाउनु पनि के भन्ने चाहिँ अब उनीहरूलाई पुरै जानकारी छ।
अच्छा।
त्योभन्दा पहिलाको भन्दा चाहिँ अब धेरै अघि बढिसकेको छ आमाहरू।
ज्यू ज्यू।
हजुर।
म्याडम, एउटा महत्त्वपूर्ण कुरा हामीले पोहोरको साल पनि चर्चा गरेका थियौँ अघि।
हजुर।
जस्तो आज हाम्रो समाजमा के छ भने एउटा शिशुको जन्म भएपछि मात्रै हामी त्यो शिशुको स्वास्थ्यमाथि ध्यान पुर्याउने चलन अहिले पनि छ नि त हगि।
हजुर।
उहिलेको समयमा त झन् नानीहरूलाई पेटमा हुँदाखेरि त्यो भ्याक्सिन गर्ने, इन्जेक्सनहरू जो दिने पनि आमालाई दिने कुराहरू हुन्थ्यो नि, ती कुराहरू पहिला हुँदैन थियो भने अहिले गएर विविध कार्यक्रमहरू छन्।
हजुर।
त्यो एउटा बच्चा र आमाको लागि नै छ।
हजुर।
र जो एउटा कन्सेप्ट छ 1000 दिनको हो कि, 1000 दिनको एउटा कार्यक्रमै छ नि त तपाईँहरूको, जो कि बच्चा पेटमा बसेदेखि 1000 दिनसम्मको एउटा कार्यव्यवस्था यो तपाईँहरूको डिपार्टमेन्टसँग जोडिएको छ हो कि, यो कन्सेप्ट कस्तो छ त?
हजुर। हजुर, हजुर। हजुर। ओके, हाम्रो चाहिँ बेसिकली आइसिडिएसमा चाहिँ हाम्रो मेन उद्देश्य नै त्यही हो, 1000 दिनलाई नै हामी पहिला उहाँहरूलाई याद गर्छौँ 1000 दिनमा है।
अच्छा।
1000 दिन भनेको चाहिँ जब नानी आमाको गर्भमा गर्भधारणदेखि लिएर चाहिँ नानी 2 वर्ष पुगिन्जेलसम्म चाहिँ 1000 दिन भनिन्छ है।
अच्छा।
सो 1000 दिनलाई चाहिँ कसरी क्लासिफाई गर्छ भन्दाखेरि चाहिँ पहिला नानी पेटमा, आमाको पेटमा 9 महिना बस्छ है।
ज्यू।
9 महिना बस्दाखेरि चाहिँ कति दिन हुन्छ भन्दाखेरि 270 दिन, त्यो 270 दिन हुन्छ नि। त्यति बेला चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ नानी जब आमाको पेटमा हुँदाखेरि चाहिँ आमाको स्वास्थ्य है, खानपिन कस्तो खाना खानुपर्ने होइन, उहाँहरूलाई त पहिला सप्लिमेन्ट जस्तै आइरन फोलेट सप्लिमेन्टहरू, क्याल्सियम सप्लिमेन्टहरू उहाँले राम्रोसँगले खानु पर्यो है, ब्यालेन्स डाइट खानु पर्यो है, राम्रो पोषिलो तत्त्वहरू खानु पर्यो है, बाहिरको चिजहरू जङ्क फुडहरू खानु भएन, किनकि आमाले जे खानुहुन्छ नानीहरूलाई पनि त्यही त पुग्छ है।
ज्यू। ज्यू।
अन्त त्यही कारण चाहिँ त्यति बेला आमाको खानपिनमाथि है, फिजिकल एक्टिभिटीहरू के के एक्टिभिटिजहरू गर्नुहुँदैछ है, राम्रो कुराहरू सिक्नुहुँदैछ, त्यो कुरा सबै नानीको डेभलपमेन्टमा पनि त्यो कुराले हेल्प गर्छ। अन्त त्यसको बाद जब नानी जन्मिन्छ, नानी जन्मेर 6 महिनासम्म 180 दिन हुन्छ है।
अच्छा।
त्यो 180 दिन चाहिँ हामी के भन्छौँ भन्दाखेरि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ या स्तनपान, 6 महिना चाहिँ खालि आमाको दुध मात्रै खुवाउने, स्तनपान मात्रै गराउने।
अच्छा।
किन भन्दाखेरि चाहिँ त्यति बेलासम्म अब 6 महिनासम्म चाहिँ अरू चिजहरू हामीले केही दिनु हुँदैन है, नानीलाई खालि आमाको दुध मात्रै दिनुपर्छ।
अच्छा।
र आमाको दुधमा चाहिँ सबै न्युट्रिसन जति पनि नानीलाई चाहिने न्युट्रिएन्ट्सहरू चाहिने कुराहरू छ त्यो सबै आमाको दुधबाट नै पाइन्छ। फर्स्ट त आमाको दुध नै पहिला सबैभन्दा पहिलो भ्याक्सिनेसन नै भनेर भन्ने गर्छौँ नि है हामी, किनभने त्यसमा इम्युनिटी, राम्रो इम्युनिटी हुन्छ है, त्यहाँदेखि अरू न्युट्रिसनहरू पनि भरिपूर्ण हुन्छ आमाको दुधमा र फाल्टु चिजहरू खुवाउनु भएन।
अच्छा। अच्छा।
6 महिना पछाडिदेखि चाहिँ त्यो 180 दिन भयो, 6 महिनादेखि उता 7 महिनादेखि 6 महिनादेखि उता 2 वर्षसम्म चाहिँ 550 दिन हुन्छ। सो 550 दिनमा चाहिँ हामीले कम्प्लिमेन्ट्री फुड भनेर थप खाना है स्टार्ट गर्नुपर्छ।
अच्छा।
त्यसमा चाहिँ थप खाना चाहिँ हामी किन स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ 6 महिनासम्म त आमाको दुधले सबै सफिसियन्ट हुन्छ, तर त्यहाँदेखि उता चाहिँ अलिकति न्युट्रिएन्ट्सहरू अलिकति कम्ती हुँदै जान्छ, स्पेसली आइरन है।
ज्यू।
आइरन चाहिँ अलिकति दुधमा कमी हुनको कारणले गर्दाखेरि चाहिँ हामी अरू थप खानाहरू पनि दिने गर्छौँ है। अब थप खानामा चाहिँ अब जस्तै पहिला पहिला त के हुन्थ्यो भन्दाखेरि खालि अब लिटो, चामलको लिटो, ढेँडो त्यस्तो मात्रै खुवाउने, अब बेसिकली चामलहरूपट्टि मात्रै फोकस गरिन्थ्यो।
अच्छा।
तर साथसाथै हामीले सब्जी है, फलफुलहरूमा पनि ध्यान दिएर चाहिँ त्यहाँदेखि उता नानीलाई बिस्तारै बिस्तारै आफ्नो घरको खाना दिने स्टार्ट गर्नुपर्छ।
अच्छा, यो भयो हाम्रो 1000 दिनको कन्सेप्ट हो कि।
हजुर।
1000 दिन पछाडिदेखि गएर नानीहरूलाई फेरि आइसिडिएसमा पठाउँछौँ हो कि।
हजुर।
त्यहाँ गएर पनि नानीलाई औपचारिक र अनौपचारिक शिक्षा सँगसँगै स्वास्थ्य हेरचाहका कुराहरू आउँछन् हो कि।
हजुर।
के कस्ता कार्यक्रमहरू त्यहाँ आइसिडिएसमा सुरु हुन्छ, कति उमेरसम्मको कलिलो बालक बालिका त्यहाँ आउन सक्छन् अनि उनीहरूको लागि के कस्ता दिनभरिका व्यवस्था हुन्छन् होला?
अब पहिला चाहिँ अब हामी एउटा हाम्रोमा एउटा क्रिच भनेर क्रिच स्कुल खोलेको थियो। त्यसमा चाहिँ अब नानीहरू सानसानो जस्तै अब 1 वर्ष, अब यस्तो 1 वर्षहरू हुन्छ। अन्त कतिजना अब आमाहरू चाहिँ अब अफिस जानेहरू हुन्छ। हजुर, अफिस जाने हुन्छ। अब उनीहरूले चाहिँ त्यो ब्रेस्ट फिडिङ पुरै टाइम उनीहरूलाई गर्नु सक्दैन। त्यही कारणले अन्त क्रेच वर्कर भन्ने थियो हाम्रोमा, त्यहाँबाट त्यही नानीहरूको लागि पुरा देखभाल त्यहीँ त्यो हामीले यस्तो पलङहरू यसो सुत्ने वरिपरि बन्द भएको नानी नलड्ने डर हो, त्यस्तो खालको अब सुत्यो भने त्यहीँ नै उनीहरूलाई खानाहरू दुध पनि हामीले बिहान दिन्छौँ। त्यहाँदेखि खिचडीहरू मिलाएर अब त्यो नानीलाई त ठिकै त्यो खिचडी दिने टाइम नै हो। त्यसै त्यसै गरेर हुर्केर नानीहरू आइसिडिएसमै त्यत्तिकै ठुलोहरूसँग घुलमिल भइहाल्छ। त्यहाँदेखि त्यत्तिकै मेरोमा त प्रायः सबै नानीहरू 15 महिना 16 महिना हो त्यतिदेखि बसेको छ नानीहरू कि त्यत्तिकै हुर्क्यो त्यो नानीहरू त्यहीँ आइसिडिएसमै। अन्त कतिको अब घरमा कतिजना अब गरिबहरूको त अब खानाहरू उनीहरू बिचरा आमाले त्यो टाइममा खानु नानीहरूलाई नपुग्नेहरू चाहिँ अहिले आइसिडिएसमा आएपछि डेली अब हाम्रोमा खिचडी दिन्छ। त्यसले गर्दा नानीहरूको वेट पनि अब गेन भएको छ।
तपाईँहरूको त्यो खानाको व्यवस्था प्रत्येक दिनको अलग अलग चार्ट हुन्छ?
हजुर, त्यो के भन्छ अरे अब जस्तै सोमबार चाहिँ उनीहरूलाई हामीले भेजिटेबल अब यो के भन्छ अरे सोया हो, सोयाबिनहरू हो यस्तोहरू हालेर मिसाएर दिन्छ। त्यहाँदेखि मङ्गलबारको दिन चाहिँ हामीलाई उनीहरूलाई मिलेट त्यो मिसाएर त्यसमा चाहिँ अब आइरन पोटासियमहरू पाउँछ भनेर अब अहिलेको नानीहरूलाई त्यो मिक्स गरेर हामीले त्यो खिचडी दिन्छ। त्यहाँदेखि थर्सडेको दिनमा चाहिँ उनीहरूलाई खिर बनाइदिन्छ हामीले। त्यहाँदेखि फ्राइडे फेरि उनीहरूलाई के भन्छ अरे सोया र दाल मिलाएर यसरी दिन्छ। अन्त लास्ट डेमा चाहिँ फेरि उनीहरूलाई त्यही भेजिटेबल मिक्स भेजिटेबल गरेर पकाएर यसरी दिन्छ।
अच्छा।
हजुर।
अच्छा म्याडम, विशेष त वर्ष दिनमा एकपल्ट आएको जुन एउटा जुन पखवाडा कार्यक्रम छ हो कि, र यसमा 9 अप्रेलदेखि 23 अप्रेल 2026मा पनि पालन गर्नुभयो। विगत सालमा 8 अप्रेलदेखि 22 अप्रेल 2025सम्म कि तपाईँको कार्यक्रमहरू आयोजन भए। के कस्ता प्रकारका कार्यक्रमहरू यसपल्ट समावेश रहे त?
हजुर, यो पालिको थिम चाहिँ मैले अघि भनिहालेँ, स्पेसली हाम्रो मस्तिष्क, नानीको मस्तिष्क डेभलपमेन्टको सम्बन्धित छ है।
कुरासँग
पोषण मात्रै नभएर पोषण न्युट्रिसन त नानीहरूलाई चाहिन्छ, तर त्यो सँगसँगै ब्रेनको लागि पनि खाना चाहिन्छ अरे होइन। सो त्यो ब्रेनको खाना चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इन्टरेक्सन है, एउटा सानो नानीलाई चाहिँ राम्रोसँगले इन्टरेक्सन है, अन्त एउटा रेस्पोन्सिभ केयर गिभिङ गर्यो भने चाहिँ उहाँहरूको अझै मस्तिष्कमा अझै राम्रो डेभलपमेन्ट हुन्छ भनेर भनिँदैछ है। अन्त एउटा साइन्टिफिक रिसर्च अनुसार त भन्नुहुँदैछ कि नानीको 6 वर्षसम्म चाहिँ 85% ब्रेन डेभलपमेन्ट चाहिँ 6 वर्षसम्म नै भइसक्छ अरे। सो त्यो चाहिँ त्यो भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ त्यो टाइम चाहिँ मेन एउटा इन्भेस्टमेन्ट है, नानीको केयर गिभिङमाथि एउटा इन्भेस्टमेन्ट जस्तै पनि हो है। अहिले त हामी त्यो इन्भेस्टमेन्टको भाषाले बुझ्न सक्छौँ नि है। अहिले राम्रो 6 वर्षसम्ममा राम्रो इन्भेस्ट गरेको छ भने नानीको फ्युचरमा अझै 13% बढेर जान्छ अरे है फ्युचर। सो त्यसले गर्दाखेरि चाहिँ अहिले अब त्यसको अब त्यो ब्रेन डेभलपमेन्टको अनुसार हाम्रो डिफ्रेन्ट थिम सब थिमहरू छ है। फर्स्टमा त चाइल्ड एन्ड म्याटर्नल न्युट्रिसन भनिन्छ, अघि मैले भनिहालेँ है त्यो 1000 दिन है कसरी याद गर्नु पर्ने भनेर। त्यहाँदेखि early stimulation of brain development है, ब्रेन डेभलपमेन्ट चाहिँ कसरी अब नानीलाई इन्टरेक्सन गरेर, खेलेर, नानीहरूसँग बोलेर, गीत गाएर, पोजिटिभ इन्भाइरोमेन्ट राखेर नानीलाई हुर्काउँदाखेरि चाहिँ उहाँहरूको मस्तिष्कमा अझै राम्रो डेभलपमेन्ट हुन्छ भन्ने भनिन्छ। र अर्को चाहिँ छ play based education for early years भनेको चाहिँ अब 3 वर्षदेखि 6 वर्षसम्मको नानीलाई चाहिँ अब जब पढाइन्छ त्यति बेला चाहिँ खेलाउँदै गरेर प्ले बेस्ड एडुकेसन मेथडले चाहिँ पढाउने। अब उनीहरूले हेर्दै खेल्दै पढ्यो भने चाहिँ राम्रोसँगले सिक्ने चान्सेस र उहाँहरूको छिटो क्याप्चरिङ पावर त्यो टाइममा राम्रोसँगले हुन्छ भनेर चाहिँ प्ले बेस्ड मेथडमा पढाउने खालके है। अन्त इसिसिई भनिन्छ, हाम्रो इसिसिई चाहिँ आइसिडिएसमा लागु उहाँ गुरुआमाहरूले गर्नुहुन्छ है। इसिसी भनेको चाहिँ early childhood care and education भनिन्छ है। त्यो उहाँहरूलाई अब कसरी केयर गरेर डिफ्रेन्ट पढाउने चिजहरू उहाँहरूलाई ल्याएर देखाएर कलरिङहरू गरेर हो त्यस्तो पाराले चाहिँ उहाँहरूलाई प्ले बेस्डमा पढाउँदाखेरि चाहिँ उहाँहरूको राम्रो डेभलपमेन्ट हुन्छ, हुन्छ।
ब्रेन डेभलपमेन्ट कस्तो एक्टिभिटिजहरू छ तपाईँहरूको यस?
जस्तै अब हामीले नानीहरूलाई उनीहरूको होइन अब मोटर डेभलपमेन्ट यस्तो भनेपछि नानीहरूलाई ब्लोइङ पेन्टिङ भन्छ। जस्तै पेपरमा अब हामीले कलर थोपा हाल्छ, त्यहाँदेखि उनीहरूलाई फुक्नु लाउँछ, त्यो पनि उनीहरूको एउटा मसल्सको उयो भयो होला। अन्त त्यहाँबाट उनीहरूलाई जस्तै एक्सन सङहरू गराउँछ, एक्सन सङ गराएर त्यहाँदेखि हामीले कथाहरू भनेर स्टोरी टेलिङहरू गर्छ। अनि त्यहाँदेखि एकअर्कामा त्यहाँदेखि त्यो उनीहरूको यो जुन चाहिँ त्यो किच खेल्नेहरू सबै देखाएर यो के हो यस्तो देखाएर हो यसरी गरेर चाहिँ उनीहरूलाई सिकाउँछ हामीले।
अच्छा।
हजुर।
विशेष त आजको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि किशोर किशोरीहरूको स्वास्थ्यमाथि पनि धेरै ध्यान दिनुपर्ने हुन्छ हैन। बालबालिकाहरूको हितमा त सबैजना हामी जोडिएका छौँ। जब किशोर अवस्था, विशेष गरेर किशोरीहरूको स्वास्थ्यमा आज एनिमियाको, रगतको कमीको, हामी जसलाई रक्त अल्पता पनि भन्छौँ हगि, यसको समस्याहरू पनि बढेको देखिन्छ र ती विद्यार्थी भाइ बहिनीहरू जो अहिले किशोर किशोर अवस्थामा छन् उनीहरूको हेरचाहमा धेरै ध्यान दिनुपर्ने हुन्छ। सिक्किमको अवस्था कस्तो छ र यसमा पखवाडा कार्यक्रमलाई पनि यसमा कसरी जोडिएको छ त?
हजुर, एनिमिया भन्नाले चाहिँ है, एनिमिया चाहिँ हजुर हाम्रो सिक्किममा अलिकति प्रिभिलेन्टै थियो है। र हाम्रो डिपार्टमेन्टद्वारा पनि हामीले एनिमियामाथि निकै प्रोग्रामहरू गरेका छौँ है, कि स्पेसली किशोर किशोरी अवस्थाहरूलाई उहाँहरूकोमा लाइक ब्लड टेस्ट गरेर होइन, हामीले अगाडि यो जनवरीहरूतिर पनि निकै डिस्ट्रिक्ट, अल ओभर डिस्ट्रिक्ट नै हामीले प्रोग्राम राखेर उहाँहरूलाई टेस्ट गरेको थियौँ। र अन्त जो जो पनि जसको हेमोग्लोबिन लेभल कम्ती आएको छ, जो जो एनिमिक हुनुहुन्छ, हाम्रो डिपार्टमेन्टद्वारा उहाँहरूलाई एउटा पौष्टिक किट पनि हामीले दिएका छौँ है। त्यो पौष्टिक किटमा चाहिँ हाम्रो लाइक कोदो, फापर, आइरन रिच फुडहरू जति पनि हुन्छ त्यो हामीले उहाँहरूलाई दिएर चाहिँ हामीले फेरि उहाँहरूलाई फलोअप पनि गर्दैछौँ है। किनभने यो स्टेजमा चाहिँ यो किशोर किशोरी अवस्थामा चाहिँ स्पेसली अब हर्मोनल चेन्जेसहरू हुने टाइम हो नि त है। अन्त उहाँहरूको अरू उहाँहरूलाई के हुन्छ भन्दाखेरि उहाँहरूको थुप्रो लाइक इटिङ डिसअर्डर्स भनिन्छ, त्यो बेलामा चाहिँ उहाँहरूले राम्रो खानपिनहरू खानु हुँदैन या एक्सेस खानपिनहरू खानुहुन्छ है। त्यो अब डिफ्रेन्ट टर्महरू हुन्छ, जस्तै एनोरोक्सिया नर्भोसा, बुलिमिया नर्भोसा भनिन्छ, त्यो चाहिँ इटिङ डिसअर्डर्सहरू हो है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसली युवतीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँहरू फिगर कन्सर्न है, अलिकति आफ्नो फिगर कन्सर्नपट्टि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ मैले बेसी खाएँ भने चाहिँ मेरो फिगर मेन्टेन हुँदैन भन्ने त्यो एउटा अटोमेटिकली आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले राम्रो खानपिनपट्टि फोकस गर्नु हुँदैन र उहाँहरूलाई थुप्रो डेफिसियन्सीहरू हुने चान्सेसहरू हुन्छ। अब एनिमिया हुन्छ, साथसाथै अरू डेफिसियन्सीहरू पनि हुने गर्दछ होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त नानी छोरीहरूकोमा मात्रै नभएर इभन छोराहरूकोमा पनि अहिले चाहिँ निकै एनिमिया, छोरा नानीहरूमा पनि निकै एनिमिया देखिँदैछ है।
छोरा नानीमा पनि।
अन्त त्यसमा अब अर्को चाहिँ बुलिमिया नर्भोसामा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूलाई पुरा खाने इच्छा हुन्छ, खान्छन्, तर खाइसकेर के हुन्छ उहाँहरूले फेरि त्यसलाई निकाल्छन्। अब उहाँहरूलाई त्यो साइकोलोजिकली त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ थुप्रो डिसअर्डर्सहरू हुने चान्सेस हुन्छ, न्युट्रिसन डेफिसियन्सीहरू हुने चान्सेसहरू हुन्छ होइन। र सो अब हामी पनि यो उहाँहरूलाई काउन्सिलिङहरू गर्छौँ, हाम्रो आँगनवाडी सेन्टर्समा उहाँहरू आउनुहुन्छ र अब उहाँहरूले म्याडमहरूले उहाँहरूलाई काउन्सिलिङहरू गरेर राम्रो आफ्नो लाइक ब्यालेन्स डाइट खानुपर्छ है, आफ्नो मिलहरू चाहिँ स्किप गर्नु हुँदैन भन्ने अवेरनेसहरू दिनुहुन्छ।
अच्छा म्याडम, यो त भयो हाम्रो आँगनवाडीमा भएका बालबालिकाहरूको हितमा त एउटा विशेष कार्यक्रम नै सञ्चालित छ हगि, जहाँ दिनभरका कार्यक्रम छन्, नानीहरूलाई शिक्षा दिनु सँगसँगै स्वास्थ्य हेरचाहका कुराहरू पनि छन्, खानपानका कुराहरू पनि छन्, सन्तुलित आहारका कुराहरू पनि छन्। अब विशेष गाउँ बस्तीमा जति पनि हाम्रा गर्भवती आमाहरू छन् अथवा ती बच्चा जन्माइसकेर रहेका जति आमाहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ, सँगसँगै हाम्रा किशोर किशोरीमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईँहरू को को जोडिनुहुन्छ? जस्तै गाउँमा प्राथमिक स्वास्थ्य उपकेन्द्रहरू छन् हगि, आशा कर्मचारीहरू छन्, तपाईँ आँगनवाडी कर्मचारीहरू हुनुहुन्छ, को को कसरी जोडिएर उनीहरूको हितमा काम चलाउँदै हुनुहुन्छ?
यसमा चाहिँ अब हामी पिएचसीका स्टाफहरू, उनीहरू सिस्टरहरू हुनुहुन्छ, आशा, हामी आइसिडिएस, अनि यसमा अब कोही बेला हामीले पञ्चायतहरू पनि, हजुर, जस्तो उयसमा हामीले पञ्चायतहरूलाई पनि बोलाउँछ, किनभने यो चाहिँ अब सबैलाई अवेरनेस, त्यसमा एसएचजीहरू पनि आउँछ, सेल्फ हेल्प ग्रुपको। अन्त एडोलेसेन्टहरूलाई सबैलाई बोलाउँछ, त एडोलेसेन्टहरूलाई पनि हामीले उनीहरूको हाइट वेटहरू नापेर कति चाहिँ अब ओभर वेटै हुन्छ, कति चाहिँ अब अलिक वेट अब कम्ती नै हुन्छ। किनभने पहिला हामीले त्यो अब अहिले चाहिँ छैन, पहिला हामीले त्यो एडोलेसेन्ट गर्लहरूलाई चाहिँ एउटा चाना, बदम, चुरा यसो मिसाएर हामीले एउटा दिँदै थियो। त्यति बेला चाहिँ के भने कतिजनाले चाहिँ त्यो चानाहरू छानेर नखाने हो यस्तो थियो। अब कतिजना हो यस्तो नर्खट गर्ने, तर त्यो जुन पाउने कुरै चाहिँ उनीहरूले खाएन भने त अब उनीहरूको जिउमा अब कहाँ उयो राम्रो हुन्थ्यो। तर अहिले चाहिँ अब हाम्रो मिलेट कुकिज भनेर बिस्किट निक्लेको छ हो। अन्त हो त्यो चाहिँ हामीले अब अस्ति पनि बाँड्यो उनीहरूलाई। अब जस्तै एक जिउलाई हामीले 45, 45 प्याकेट यसो दियो उनीहरूलाई खानु। यो चाहिँ अब तिमीहरू आफै खानुपर्छ। अन्त यसमा चाहिँ अब आइरन, पोटासियम, यो मिलेटले बनेको, यसमा भिटामिनहरू राम्रो छ खानु भन्दाखेरि कतिजनाले चाहिँ फेरि त्यो एभोइड गर्नु खोज्छ, अब खानु मान्दैन, किनभने त्यो जुन लाग्ने चिजलाई त्यो नखाने। अब बरु त्योभन्दा त बरु प्याकेटको चिजै ठिक छ भन्ने के हो, उनीहरूको सोचाइ चाहिँ त्यस्तो हुँदो रहेछ कि। तर म चाहिँ अब कति भन्छु केटीहरूलाई, कतिजना चाहिँ त्यो जिउ बनाउँछ अब केटीहरू पुरा, उनीहरू त्यो के भन्छ अरे खानाहरू कम्ती होइन अब मेन्टेन पुरा यस्तो गर्ने हुन्छ, त्यस्तो गर्नु हुँदैन। किनभने अब किशोरी भनेपछि त अलिक पछाडि त उनीहरू एउटा आमा पनि बनिने टाइम हुन्छ। आमा हुने टाइममा उनीहरूको जब जिउमा त्यो वेटै छैन उनीहरू आमा बनिनु सक्दैन। त्यही कारणले अन्त उनीहरूलाई चाहिँ अब होसियारी गरेर हामीले एवेरनेस दिन्छ। अब आमाहरूलाई पनि उनीहरू अब सबैको ठाउँमा अब हामीले सबलाई भनिरहेको छ, अब एडोलेसेन्ट गर्ल हो त्यो, त्यति बेला चाहिँ उनीहरूले खाना चाहिँ कतिजनाले अब के सर कतिजनाले खाना खाँदा कति खाएको यसो भन्छ, तर त्यो एज त्यो टिन एजमा चाहिँ अब त्यसरी भन्नु हुँदैन, त्यो त अब खानै पऱ्यो उनीहरूलाई, किनभने उनीहरूको जिउको अब जति सबै त्यो ग्रोथ त्यति बेलै हुन्छ। अन्त हो यसो भनेर चाहिँ अब हामीले उनीहरूलाई होसियारी दिन्छ। तर कतिजना चाहिँ अब खानुहरू मान्दैन, कतिजना छ अब त्यस्तो, तर त्यसो होइन। त्यहाँदेखि लास्टमा उनीहरूलाई चाहिँ त्यो हामीले आइरन ट्याब्लेटहरू, यो क्याल्सियमहरू हो त्यो पनि हामीले दिन्छौँ। हो यसो गरेर चाहिँ हामीले यो प्रोग्रामहरू चाहिँ हजुर गर्दैछौँ।
अच्छा, सन्दर्भ आजको विशेष रूपमा न्युट्रिसन र मालन्युट्रिसनको कुराहरू छ नि त।
हजुर
के हो, के खाँदा न्युट्रिसन पाइने, पोषण पाइने र कस्तो खाँदाखेरि कुपोषण हुने भन्ने कुराहरू पनि छ नि त, हो कि?
हजुर हजुर
यसमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर
जस्तो हामी पहाडी भेगमा प्रायः हामी कार्बोहाइड्रेटको ज्यादा सेवन गर्छौँ भनिन्छ नि त, होइन?
हजुर हजुर
त कुन प्रकारको ब्यालेन्स डाइट हुनुपर्छ हाम्रो बडीको लागि, जो चाहिँ मस्तिष्कको विकास सँगसँगै शरीरको विकास हुन सक्छ अनि मान्छे स्वस्थ हुन सक्छ। अनि पेटमा बच्चा छ, एउटा गर्भवती आमा हुनुहुन्छ, कस्तो डाइटको नितान्त जरुरत छ। अनि अर्को सन्दर्भ छ के गरिबी हुनु नै कुपोषणको शिकार हुनु हो त भन्ने अर्को प्रश्न पनि आउँछ, होइन?
हजुर
मांसाहारी सेवन नगर्नेहरूको लागि पनि त चाहियो नि त पोषण भन्ने कुराहरू पनि आउँछ।
हजुर।
समग्रमा बताउन यो विषयमा।
ओके, हुन्छ। लाइक अब फर्स्टमा त मालन्युट्रिसन भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ अब मालन्युट्रिसन हामी सोच्छौँ कि लाइक पोषणको कमीले मात्रै मालन्युट्रिसन हुन्छ भनेर बुझ्छौँ है। तर मालन्युट्रिसन भनेको चाहिँ जब कम्ती या बेसी हुन्छ, बेसी भयो भने ओभरवेट ओबिसिटी हुन्छ, त्यो पनि एउटा कुपोषणमै आउँछ, या कम्ती भयो भने पनि
कुपोषणमै आयो।
कुपोषणमै आयो है। अन्त अब यो साथसाथै अब अहिले हाम्रो सिक्किमको सिनेरियोमा चाहिँ हेर्दाखेरि सायदै कम्ती पोषणले लाइक स्याम जस्तै severely acute malnourished, moderately acute malnourished चाहिँ त्यस्तो बेसी प्रिभिलेन्ट छैन है। तर अब यहाँ चाहिँ अहिले चाहिँ कुपोषण चाहिँ के कारणले अब हेर्दाखेरि चाहिँ के कारणले देख्दैछ भन्दाखेरि चाहिँ हामीले रङ कम्बिनेसन अफ फुड या ल्याक अफ नलेज है, अब कस्तो खालके खाना खानुपर्ने या जङ्क फुडहरू मात्रै खाइरहेकोले कारणले गर्दाखेरि हो, त्यस्तो कारणले चाहिँ हामीले चाहिँ अहिले त्यो कारणले गर्दाखेरि चाहिँ कुपोषण अलिकति देखा पर्दैछ हाम्रो स्टेटमा चाहिँ है।
ज्यू ज्यू ज्यू।
कि मेबी त्यो मलाई लाग्छ कि त्यो चाहिँ अलिकति अवेरनेस कम्ती भएको है, र अब जङ्क फुडहरू बेसी भएको या I don't know like food इन्डस्ट्रीहरू बेसी हुँदै गरेकोले गर्दाखेरि पनि सायद त्यो कुराहरू हुँदैछ है। अन्त तपाईँले अर्को कुरा सोध्नुभयो कि त्यो लाइक गरिबीले गर्दाखेरि मात्रै कुपोषण हुन्छ, तर अब त्यो चाहिँ गरिबीले गर्दा मात्रै कुपोषण चाहिँ हुँदैन है।
गरिबी।
लाइक अवेरनेसै होला सायद, नलेज कमी हुनाले गर्दाखेरि नै सायद कुपोषण भइरहेको छ जस्तो लाग्छ मलाई है।
आज हामी किचन गार्डन प्रवर्धनको कुराहरू पनि गर्छौँ नि त, होइन?
हजुर हजुर
हरेक घरमा किचन गार्डन हुनुपर्छ, त्यहाँ हरेक प्रकारको हरियो सागसब्जीको उत्पादन हुनुपर्छ, जहाँबाट पर्याप्त शरीरमा चाहिनुपर्ने के अरे पोषण तत्त्वहरू पाइन्छ भन्ने कुराहरू छ।
हजुर
यो कन्सेप्टलाई डिपार्टमेन्टले कसरी लिएको छ?
हजुर। हाम्रो डिपार्टमेन्टमा त एक्चुली यो किचन गार्डनिङ त कम्पलसरी नै छ, जस्तै अब आइसिडिएस सेन्टरहरूमा है, सबै आइसिडिएस सेन्टरमा किचन गार्डनिङ गर्नुभएको छ र उहाँहरूले जति अब सिजनल फल्ने सागसब्जीहरू आफ्नै किचन गार्डनमा रोपेर त्यही सागसब्जी सिजनल फ्रुटहरू नै अब हाम्रो स्पेसली खिचडीहरू हुन्छ नानीहरूलाई है, डिफ्रेन्ट डिफ्रेन्ट डेजमा खिचडी हुँदाखेरि चाहिँ उहाँहरूले त्यही सागसब्जीहरू हालेर दिने प्रबन्ध लाइक त्यो चाहिँ अब सबैतिर हुनैपर्छ भन्ने छ र डिपार्टमेन्टले पनि यसमा राम्रोसँगले फोकस गरेर है गर्नुहुँदैछ। उहाँहरूलाई एग्रिकल्चरबाट त्यो सिड्सहरू दिनुहुन्छ है, अन्त त्यो नै सिजनल फलेको चिजहरू नै नानीहरूलाई पनि त्यही कुरा दिनुहुँदैछ।
अच्छा, अहिले म्याडम यो सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा पोषणको कुपोषणको अवस्था कस्तो छ र यसमा देखा परेका राम्रा र नराम्रा पक्षहरू के छन् त?
हजुर, अहिले हेर्दाखेरि चाहिँ अब बजार एरियामा चाहिँ सायद बेसी दोकानहरू हुनु त इभन रुरल एरियामा पनि निकै पाइन्छ, तर अब यता चाहिँ रेडी टु it फुडहरू बेसी पाइन्छ सायद है, रुरल एरिया अर्बन एरियामा चाहिँ होइन। त्यही कारण चाहिँ अब छिटो पाइने, सजिलै पाइने, मान्छेहरू हामीले घरमै पकाएर खानु भन्दाखेरि चाहिँ अलिकति बाहिर क्यान्टिनमा गएर खाने हो, त्यस्तो चाहिँ बेसी प्रिभिलेन्ट भइरहेको छ जस्तो लाग्छ मलाई यो अर्बन एरियासमा चाहिँ है। रुरल एरियामा पनि अब अलिकति त्यहाँसम्म त पुगेको छैन होला, तर अब बस्तीमा के हुन्छ, आफ्नै घरबारीमा सागसब्जीहरू फलिरहेको हुन्छ, अलिकति भए पनि उहाँहरूले राम्रो आफ्नो बारीको सिजनल सागसब्जीहरू खानु पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा म्याडम, हामी विशेष चर्चा गर्नुपर्दा जति पनि ग्रामीण क्षेत्रमा या सहरी क्षेत्रमा आइसिडिएस सेन्टरहरू छन् अघि, जहाँ सबै वर्गका मानिसहरू आउने गरेका छन् होइन, जहाँ सबै प्रकारका सुविधाहरू उपलब्ध छन्, हुँदाहुँदै पनि तपाईँहरूले विविध कार्यक्रमहरू आयोजन गर्नुपर्ने हुन्छ, मानिसहरूलाई धेरै समेटेर मानिसहरूलाई अवेर गराउनु पर्ने हुन्छ। के कस्ता च्यालेन्जेसहरू छन् त अझै पनि?
अब यो प्रोग्रामलाई चाहिँ अब हामीले सक्सेस गराउनु अब हामी कति उयो अघि बढ्दैछौँ, तर त्यसमा चाहिँ अलिकति भए पनि अब मान्छेहरू यस्तो हुन्छ, कतिजना अब इम्प्लोइजहरू हुन्छ, उनीहरू अब ड्युटी जाइहाल्छ, तर अब अर्काको फेरि कतिजनाले भन्छ, अब उनीहरूलाई बोलाउँदाखेरि कतिजनाले अर्काको त्यो काम काटी काटी त्यहाँ को आउँछ, घरिघरि को आउँछ भन्ने हुन्छ। तर त्यस्तो होइन, अब एउटा हेल्थको हो यो चाहिँ। अब कोही बेला अचानकमा बिमार परिगयो भने चाहिँ अब फेरि कहाँ त फर्स्टमा पिएचसीमा त आउनै पऱ्यो उनीहरू। अब हामीले पनि बाटोमा भेट्दाखेरि पनि उनीहरूलाई ला कसैलाई के भइरहेको छ, सुगर बिमारहरू भइरहेको हुन्छ, तर उनीहरूलाई थाहै हुँदैन यो चाहिँ। अन्त त्यही कारणले अब यो प्रोग्राम चाहिँ अब राख्दाखेरि जति सक्दो चाहिँ आमा नानीहरू, यो आमा नानी छोडेर त बाउहरू पनि आइदिनु भन्छ। कति अब आमा नानी मात्रै आउँछ, बाउहरू चाहिँ आउँदैन। तर यसमा चाहिँ अब हाम्रोमा एउटा छ सुपोषण दिवस भनेर हामीले एउटा मनाउँछ। त्यसमा चाहिँ अब जस्तै प्रेग्नेन्टहरू हुँदाखेरि अब प्रेग्नेन्ट त्यो आमा त छ, उसको हस्बेन्ड पनि आउनुपर्छ, किनभने त्यो कुरा उसलाई के भन्दैछ त्यो उनीहरूले पनि सुनिरहेको छन्, ए यो चाहिँ यस्तो हो भनेर यस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ उनीहरूले पनि बुझ्छ। त्यही कारणले अब बाउहरू पनि आइदिनुहोस्। अब कति बेला प्रोग्राम गर्दा हामीले आमाहरू कोही नभेट्दा कोही मान्छेहरू बाटोमा यसरी एकछिन भए पनि आइदिनुहोस् न, एकछिन भए पनि आइदिनुहोस् न, हामीले त्यसो भन्दाखेरि छेउ होइन नि, केही हुँदैन, आउनुहोस् न, तपाईँहरूले पनि त यो कुरा सुन्नु पऱ्यो नि, यो त हेल्थकै विषयमा हो, किनभने यो त अब त्यसै अरू फाल्टु कुरा होइन नि, अब यो त हेल्थ पनि त सबसे ठुलो त हेल्थ हो नि मान्छेको लाइफमा। अब यो कुरा सुनिरहेको छ भने चाहिँ ए यो भने चाहिँ यस्तो अर्कोलाई पनि भन्नु सक्छ, तपाईँहरूले पनि अब कसैलाई यस्तो खबर दिन्छ, ए यस्तो यस्तो हुँदो रहेछ यस्तो भन्ने चाहिँ सबैले जानकारी पनि पाउँछ भनेर हामीले यो प्रोग्रामलाई चाहिँ अब जति सक्दो चाहिँ भेला पारौँ भन्छ, तर कतिजना आमा अब अझै पुग्दैन।
अझै पनि मान्छेहरू चाहिँ सचेत भएका छैनन्, अगाडि आउन चाहिरहेका छैनन्, हो कि?
हजुर, छैन, आएको छैनन्।
अच्छा, त म्याडम हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ, हो कि?
हजुर।
हजुर।
र हामी अन्तमा गएर यो चर्चा गरौँ कि सिक्किमले अझै पनि धेरैवटा कुरामा सुधार ल्याउन आवश्यक छ।
हजुर।
उहाँहरूलाई अवेरनेस मात्र नगरेर उहाँहरूको बिहेभियरमै चेन्ज हुनुपर्ने आवश्यकता आज हामी देख्छौँ, हो कि?
हजुर।
के कस्ता सुधारको आवश्यकता छ, अन्तमा गएर के भन्न चाहनुहुन्छ?
ओके, यो पालिको चाहिँ नि हाम्रो एउटा मेन थिम चाहिँ अर्को के छ भन्दाखेरि पनि नानीहरूलाई चाहिँ जति सक्दो स्क्रिन टाइमबाट हटाउने है।
अच्छा
मेन हाम्रो एउटा छ role of parents and community in the minimizing screen time भन्ने छ है।
अच्छा।
अब यसमा चाहिँ एउटा प्यारेन्ट्सले अब नानीको डेभलपमेन्टको लागि त एकजना प्यारेन्ट्स पनि इन्भल्भ हुनु पऱ्यो, कम्युनिटी पनि इन्भल्भ हुनु पऱ्यो नि। र अब अहिले त हाम्रो प्रचलित छ कि अब नानीहरू एकदमै स्क्रिनमा लाइक फोनहरू चलाएर खेलिरहेको देख्छौँ है, नानीहरूको फिजिकल एक्टिभिटीहरूमाथि ध्यान दिएको छैन है। अब जब हामी खाना पनि अब खुवाउँदाखेरि पनि नानीलाई फोन अगाडि राखेर नानीले खाना खाएन भनेर खाना दिने गर्छौँ, तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो पुरा बेसी नेगेटिभ इम्प्याक्ट नानीमाथि परिरहेको हुन्छ है। र त्यसलाई चाहिँ कसरी चाहिँ रिड्युस गर्ने है, कसरी चाहिँ घटाउने, त्यसमा चाहिँ अब प्यारेन्ट्सले पनि आफ्नो एक्टिभिटी छाडेर इभन एउटा कम्युनिटीले पनि कसरी त्यसलाई चाहिँ रोकथाम गर्ने भन्ने एउटा थिम छ योपालिको हाम्रो मेन है। अब त्यसमा चाहिँ हामीले के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ अब एउटा प्लेइङ एरियाहरू, आउटडोर प्लेइङ एरियाहरू बनाएर है, कम्युनिटी इन्भल्भ भएर उहाँहरूलाई एउटा कुनै विकली एक्टिभिटिजहरू एउटा ग्रुपमा नानीहरूलाई ल्याएर राखेर या अरू चिजहरू पनि जे अब पञ्चायत को द्वाराबाट के गर्न सकिन्छ, त्यो खेलकुदहरू, एक्टिभिटिजहरू राखेर हामीले गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है। र साथसाथै हाम्रो आइसिडिएसमा चाहिँ अहिले अर्को के छ भन्दाखेरि strengthening ICDS centers through community participation है, यो पनि एउटा हाम्रो थिम रहेको छ। अब आइसिडिएस सेन्टर त गभर्मेन्टले हेर्नुहुँदैछ, तर अब साथसाथै एउटा कम्युनिटीले पनि इन्भल्भ भएर है, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू कस्तो छ त्यहाँमाथि ध्यान दिएर डेभलपमेन्ट गरेर नानीको हेल्थ कस्तो छ उहाँहरू पनि एउटा इन्भल्भ भएर एउटा राम्रो कम्युनिटी बनाउनु भयो भने चाहिँ लाइक सबैको लागि राम्रो हुन्छ, नानीको लागि पनि राम्रो हुन्छ र नानीको भविष्यको लागि पनि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
म्याडम, चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यहीँ हामी विसर्जन गर्न चाहन्छौँ। दर्शकवृन्द, विशेष गरेर आज हामीले जति पनि स्वास्थ्य सम्बन्धित विषयमा चर्चा गरेका छौँ, यसमा अहिले हाम्रो पखवाडा कार्यक्रमहरू सञ्चालन भएको छ सिक्किम राज्यमा पनि। र विशेष हामीले हाम्रा बालबच्चाहरूको र किशोर किशोरीहरूको र हाम्रा जति पनि गर्भवती आमाहरू छन् अनि शिशुका आमाहरू हुनुहुन्छ, ती सबैको स्वास्थ्य सुधारमा ध्यान दिनुपर्ने हुन्छ। र यसमा तपाईँ हामी सबैले सन्तुलित आहारपट्टि ध्यान दिउँ। हाम्रा बिहेभियरहरू, व्यवहारहरू जति छन् नानीहरूको, यसमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। र यस विषयबारे हामी सबै सम्बद्ध भएर अगाडि बढौँ र स्वस्थ सिक्किम, स्वस्थ भारतको निर्माण गरौँ भन्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दछौँ। त आज हजुरहरू आइदिनु भयो, महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ र फेरि पनि भेट गरौँ। नमस्ते।
नमस्ते। नमस्ते।